एउटा सानो अस्थायी रूपमा चोक निर्माण गर्दा यति धेरै युवाहरूको अनुहारमा खुसी छ भने यो देश बन्यो भने यी युवाहरूको अनुहारमा कति खुसी आउला। दर्शकवृन्द नमस्कार, पश्चिम खबर हेर्दै हुनुहुन्छ। अहिले ठ्याक्कै सन्ध्याकालीन समय भइरहेको छ। म पञ्चपुरी नगरपालिकाको प्रशासनिक केन्द्र मानिएको बाबियाचौर बजारमा छु। बाबियाचौर बजारको पनि पूर्व भागमा छु। यहाँ आज एउटा कार्य भइरहेको छ जहाँ मिलनचोक भनेर एउटा बोर्ड हामीले देख्दैछौँ र यो मिलनचोक स्थापना गर्न लागि यहाँ मिलनचोक आसपासका युवाहरूले यो चोकलाई स्थापना गर्दै हुनुहुन्छ। हामी ती युवाहरूसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। यहाँ चोक किन राखियो र चोक राख्नुको प्रमुख कारण के हो, उद्देश्य के हो भन्ने जस्ता विषयवस्तुहरूमा हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। विशेष गरी सडक दुर्घटना कम होस् र सडकमा जहिले पनि चोक राखिसकेपछि गाडीहरूले त्यो चोकलाई फलो गरोस् भन्नको लागि आज यहाँ चोक स्थापना हुँदैछ। पञ्चपुरी नगरपालिका वडा नम्बर 5 को वडा कार्यालयले यसको आर्थिक पाटो हेरिरहेको छ भने यहाँका युवाहरूले को सक्रियतामा आज चोक स्थापना हुँदैछ। यहाँ दीप प्रज्वलनको लागि मोमबत्तीहरू उहाँहरूले तयार गर्दै हुनुहुन्छ। युवाहरू यहाँ एकदमै घनीभूत रूपमा लागिरहनु भएको छ। एकछिनमा यसको चाहिँ उद्घाटन हुँदैछ। आजबाट यो चोक स्थापित भएको छ र यो चोकले सधैँ प्राथमिकता पाओस् र सधैँ दिगोपन होस्। यहाँसँग हामीसँग एकजना युवा काम गर्दै गरेका हुनुहुन्छ। सर नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम नवराज भण्डारी।
अब तपाईँ यहाँको स्थानीय पनि हुनुहुन्छ युवा होइन?
स्थानीय।
अब तपाईँहरूले यहाँ मिलनचोक भनेर एउटा चोक स्थापना गर्नुभएको छ, यसको उद्देश्य के हो सर, थोरै बताइदिनु न।
हजुर, यो चाहिँ हाम्रो पहिचानको लागि पनि हो। यो मान्छेहरूलाई चाहिँ हाम्रो ठाउँ चिनोस् भनेर, बाहिरबाट आएको मान्छेहरूलाई चाहिँ हाम्रो ठाउँको पहिचान होस् भन्नको लागि पनि हो।
हजुर।
अनि मान्छेहरूलाई चाहिँ दिशाहरू चाहिँ कता जाँदा ठिक होला भनेर चाहिँ यो हाम्रो नक्साले गर्दा देखाउने भएको कारणले पनि सबै हाम्रो ठाउँको पहिचान होस् भनेर सबै साथीभाइ मिलेर चाहिँ उहाँहरूको सहयोगबाट चाहिँ राख्नु लाग्यो।
ए भनेपछि ओडाले चाहिँ यसलाई सहयोग गरेको छ फन्डिङको कुरामा, तपाईँहरूले चाहिँ काम गर्नुभएको।
वडाले सहयोग गरे, हामीले काम गरेको।
यहाँ निरन्तर रूपमा युवाहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अर्का एकजना युवा हुनुहुन्छ, नामबाटै जाउँ।
मेरो नाम मनोज कुमार रावत।
तपाईँलाई कस्तो लागिरहेछ यो अहिले यहाँ चोकहरू तपाईँहरूले तपाईँकै सक्रियतामा स्थापना गर्दै हुनुहुन्छ, यसको उद्देश्य के हो, कस्तो लागिरहेछ अलिकति बताउनु न।
अब यसको उद्देश्य त अगाडि नवराज दाइले भनिदिनु भयो। अब हाम्रो ठाउँ अब पहिचान गर्नको लागि पनि हो यो। अब यताउताबाट आउँदाखेरि यहाँ अब यताबाट आउँदाखेरि थाहा हुँदैन नि त। अब यो ठ्याक्क चोक देखियो भने अब माथिबाट आउने यता पश्चिमबाट पूर्वबाट सबै आउनेले पहिला स्लो गर्छन् के, त्यसपछि एक्सिडेन्ट पनि कम हुन्छ भन्ने हो कि। अनि एउटा यो हाम्रो यो नक्सा कहाँ हो के हो बुझेको पनि छैन। ठ्याक्कै यो चोक भएको यो नक्सा ठ्याक्कै एउटा पोइन्ट लगाइदिएको भए ठ्याक्कै यो हामी यहाँ छौँ भन्ने थाहा हुन्थ्यो। अब यति हो भनाइ, राम्रै छ, मलाई पनि खुसी लागिरहेछ।